4 जिल्ला समेट्ने मुन्दुम पदमार्ग खोटाङ, भोजपुर, सङ्खुवासभा र सोलुखुम्बु। विभिन्न संस्कार संस्कृतिको आनन्दसँगै प्राकृतिक सौन्दर्यलाई नियाल्दै पदयात्रा गर्न चाहने पर्यटकहरूको रोजाइमा पर्ने सुन्दर पर्यटकीय गन्तव्य हो मुन्दुम पदमार्ग। यहाँबाट सगरमाथा, कञ्चनजङ्घा, मकालु, लोप्से, चोयु लगायतका 8000 मिटर अग्ला 6वटा हिमाल देख्न सकिन्छ। हरेक हिमालका आफ्नै सुन्दरता र चुनौतीहरू हुन्छन्। हिमालको सुन्दरता तस्बिरमा हेर्न जति सजिलो छ, नजिक पुगेर नियाल्दा ती भने सजिलो छैन। तर त्यहाँ पुगिसकेपछि मन भने एकदमै फुरङ्ग हुन्छ, साँच्चै आनन्द हुन्छ। तर यो हिमालको दृश्य देखिसकेपछि मन साँच्चीकै भावुक हुन्छ। हिमालको सुन्दरताले मनै दङ्ग हुन्छ। सारा पीर व्यथाहरू यो हिमालको दृश्य देखेर सबै भुलिदिन्छ। आफ्नो प्रकृतिको लागि आफू जन्मेको हो जस्तो महसुस हुन्छ। साँच्चै हिमालको दृश्य एकदमै सुन्दर हुन्छ। सो तपाईँहरू पनि एकचोटि मुन्दुम ट्रेल आउनुहोस्, साँच्चीकै स्वर्गमा आए जस्तो हुन्छ, मनै फुरुङ्ग हुन्छ। प्रकृतिमा रमाउन चाहने जो कोहीलाई अत्यन्तै राम्रो गन्तव्य हो। यहाँ पदमार्ग मात्रै बनाएको छ, सडक छैन। अक्सर मान्छेहरू सुन्दरताको उदाहरण स्वर्ग परीसँग गर्ने गर्दछ। सायद उनीहरूले मुन्दुम पदमार्ग देखेको छैन, मुन्दुम पदमार्ग आएको छैन। तपाईँहरूले देख्नु सक्नुहुन्छ स्वर्गको परीहरूभन्दा पनि एकदमै धेरै सुन्दर छ हाम्रो मुन्दुम पदमार्ग। पूर्वी नेपालका खोटाङ, भोजपुर, सङ्खुवासभा र सोलुखुम्बु क्षेत्रको पर्यटन प्रवद्र्धन गर्ने उद्देश्यले नयाँ पदमार्ग मुन्दुम पदमार्गको विस्तार गरेको हो। यस्तो धेरै सुन्दर बाटो छ कि यो बाटो जिन्दगीभरि हिँडिरहँ जस्तो हुन्छ। यो ट्रेल जिन्दगीभरि कहिले पनि नसकियोस् जस्तो हुन्छ। मायाको यात्रा होइन, मुन्दुम पदमार्गको यात्रा गर्नुहोस्। तपाईँहरूलाई जिन्दगीभरि मिठो सम्झना बनेर आइरहनेछ। मुन्दुम पदमार्गको झझल्कोहरू, मुन्दुम पदमार्गसँग प्रकृतिसित खेलेको यादहरू, झझल्कोहरू आइरहनेछ तपाईँहरूको जिन्दगीभरि। सो मुन्दुम ट्रेल तपाईँहरू एकचोटि जसरी भए पनि आउनुहोस्। तपाईँहरूले यहाँनिर देख्नु सक्नुहुन्छ सुन्दर गुराँसको जङ्गल चैत वैशाखमा फुलेर यहाँ सुनमा सुगन्ध थपे जस्तै ढकमक्क हुन्छ। अहिले चाहिँ हामी मयु आइपुग्यौँ। अब तपाईँहरूले देख्नु सक्नुहुन्छ यसको सुन्दरता। अनि यहाँ एकदमै धेरै बोजोहरू छ, हिमालयन जडीबुटीहरू पनि यहाँ पाइन्छ। यहाँनिर तपाईँहरूले देख्नु सक्नुहुन्छ घोडाहरू चरिरहेको। यो घोडाहरूले गर्दा यहाँको सुन्दरतालाई कति धेरै सुनमा सुगन्ध थप्ने काम गरेको छ। यसको त म कुनै वर्णनै गरेर सक्दिनँ। यो वर्णन गर्ने मसित शब्दहरू नै छैन। तपाईहरुले आफूले आँखाले नै देख्न सक्नुहुन्छ। यहाँ आइपुग्दा लाग्छ प्रकृतिले भएभरको सुन्दरता मयुमै खनाइदिएको हो जस्तो लाग्छ। नेपालको सौन्दर्यसँग जोडिएको विशेष पक्ष मयु पनि एक हो। मयु डाँडा जानुहोस्, जसलाई पनि मयु डाँडाले मोहित बनाउँछ। अहिले चाहिँ हामी फाइनली मयु डाँडा आइसकेको छौँ। तपाईहरुले मयु डाँडा देखिसक्नुभयो अनि यहाँको सुन्दरता। अनि यहाँनिर चाहिँ एकजना दाई हुनुहुन्छ। अब उहाँ दाईलाई सोध्छु उहाँको जीवन कसरी चलिरहेको छ। दाई, अनि हजुरको गाउँले जीवन कस्तो चलिरहेको छ?
गाउँले जीवन राम्रो छ। डाँडामा तपाईँको रमाइलो साथ बिताइएको छ, रमाइलो छ र स्वर्गमा आएछ, स्वर्गको अप्सरा जत्तिकै छ।
एकदम रमाइलो पनि, यति रमाइलो होइन, स्वर्गमा आए जस्तो कि। यो मयु चाहिँ अप्सराभन्दा
हजुर हजुर, स्वर्गको अप्सराभन्दा पनि माथि जस्तो लाग्छ मलाई चाहिँ।
होइन, एउटा प्रतियोगिता गरायो अप्सरा र यो डाँडाको चाहिँ कम्पिटिसन गरायो भने चाहिँ अप्सरालाई डाँडाले हार खुवाउने रहेछन् क्या, त्यति सुन्दर।
हजुर हजुर हजुर
अनि तपाईँ भेडा पालन गर्नुहुन्छ है?
हजुर, भेडा पालन।
कति छन् हजुरका भेडा बथानहरू चाहिँ?
भेडाको बथान तपाईँको हाम्रो 300 जतिको बथान छ।
300 बथान। अनि कतिजना बस्नुहुन्छ यता?
हामी त अहिले 5-6 जना चाहिँ साथी छौँ, अहिले चाहिँ 2 जना मात्रै हो।
ए अहिले आजको हिजो आज चाहिँ 2जना मात्रै हुनुहुन्छ।
आज चाहिँ 2 जना मात्रै हो।
अनि 300वटा भेडाहरू चाहिँ चराउनुहुन्छ।
हजुर
यो भेडा पालनबाट आम्दानी पनि राम्रै हुँदै होला होइन?
हजुर, राम्रै हुन्छ भनौँ न।
ए ठिकै छ। होइन, एक नम्बर त यहाँ बस्नै स्वर्ग छ, सन्तुष्टि छ होइन, त्यो मेन कुरा त्यो भइगयो।
हजुर हजुर हजुर
अरू कुरा अब यहाँ चाहिँ अब यस्तो सुन्दर ठाउँमा बसेर भेडा पालन गर्नु अनि यो यस्तो चिसो ठाउँमा बसेर चाहिँ यहाँको रहनसहन वातावरणमा चाहिँ रमाउन पाउँदा आयु पनि लामो हुन्छ होइन।
हजुर
मेन कुरा ती पनि हुन आफू सन्तुष्टि हुन सकिन्छ होइन।
हजुर, सन्तुष्टि।
पैसा कमाउने ओर्ने सम्पत्ति भन्ने कुरा ठुलो कुरा होइन, आफू सन्तुष्टि सबभन्दा ठुलो कुरा होइन।
हजुर हजुर
हुन्छ, हामी हजुरको भेडाको बथानहरू पनि हेर्छौँ। अहिलेको लागि चाहिँ अब हजुरसँग भेट भयो।
हजुर, हामी अब जाउँ। हजुर, जाउँ न।
अब
तपाईहरुले तल देखिराख्नु भएको चाहिँ मयुमा निर्माण गरिएको होमस्टे रहेको छ। अनि तपाईहरुले यतापट्टि देख्नु सक्नुहुन्छ सुन्दर भेडा चरेको दृश्यहरू। अनि यहाँ मासतिर तपाईहरुले देख्नु सक्नुहुन्छ मातिम डाँडा। यहाँ बेसीबाट अत्याधिक गर्मीको कारणले बर्खायाममा भेडाहरू चरनमा ल्याउनुहुन्छ अनि फेरि हिउँद सुरु भएसँगै जाडोमा भेडाहरू बेसीमै झार्नुहुन्छ।
काका नमस्कार, हजुर पनि यो भेडाहरूकै मालिक हुनुहुन्छ?
पहिले चाहिँ थिएँ, अहिले त मसँग यसो गाई भैँसी बाख्राहरू छन्।
ए कहाँ छ हजुरको गोठ चाहिँ?
यहाँ पर साउनेमा
साउने भने त अझै उचाइको ठाउँमा है।
उचाइ
अनि यता चाहिँ अब साथीभाइहरू भेट्न आउनुभएको?
ए साथीभाइ।
यहाँ पनि लेकमा अब आफ्नो आफ्नो साथीभाइ भेट्ने रमाइलो गर्ने हुन्छ नि है।
हजुर हो,
ए अनि हजुरको घर चाहिँ
घर त मेरो दिङला हो।
भोजपुर दिङला सडानन्द नगरपालिका होइन?
हजुर हजुर,
ए ठिक छ। हजुरले पनि अब माथि साउने भनेको त योभन्दा अझै उचाइको ठाउँमा चाहिँ हजुरले चाहिँ चौरीहरू पाल्नु भएको छ।
चौरी चाहिँ छोराको छ, मेरो त पहिले नि पालेको थियो, माइलाले पालिरहेको थियो। अहिले माइलो घर व्यवहारपट्टि लाग्यो, फेरि काइलो छोरो र म चाहिँ यसो गाई भैँसी।
अनि यो माथि साउनेमा पनि चौरीहरू के अरे गाई भैँसी टिक्छ त, जाडोले बाँच्छ?
अब यो
यो गर्मीको टाइममा चाहिँ वर्षामा चाहिँ बर्खायाममा चाहिँ
बर्खा जेठदेखि असोजसम्म बस्छु म। जब हिउँ टुसारो खस्न थाल्छ अनि उँधो उँधो सर्दै जान्छु।
ए त्यस ए अनि उँधो आफ्नो गाउँ घरतिर जानुहुन्छ है?
हजुर,
ए ठिक छ। अनि साउने यहाँबाट कति टाइम लाग्छ पुग्न?
यहाँबाट त एक घन्टा पनि लाग्दैन,
माथि डाँडै चुचुरे पुग्दा चाहिँ
त्यति नै लाग्छ हिँड्नेलाई चाहिँ। अब
त्यहाँबाट चाहिँ हिमालहरू सबै देखिन्छ अरे होइन उग्रेको बेला?
सब देखिन्छ उग्रेको बेला, चिन्नु चाहिँ पर्यो फलानु ठाउँ त्यो फलानु ठाउँ भनेर जम्मै देखिन्छ।
तर अहिले त ए साल्पा सिलिचुङ पनि देखिन्छ।
हाराहारी छन् यसो पऱ्यो।
ओहो ए ल ठिक छ, धन्यवाद जानकारी गराइदिनु भयो हजुरलाई है। हस्।
माथि देखेको चाहिँ मयुर डाँडाको उच्च भूभाग 3333 मिटरको उचाइमा रहेको छ। त्यहाँ चाहिँ अहिले कुहिरोले पुरै ढाकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ त्यहाँ जाने भनेको थियौँ, तर पुरै कुहिरोले ढाकेको कारणले हामी त्यहाँ गयौँ न। यहीँबाट हेरेर चित्त बुझाउँछौँ, तपाईँहरू पनि हेरेर आनन्द लिनुहोस्। हिउँदो बर्खा लेकबेसी भेडीगोठो चढ्ने रनबन, प्रकृतिको सुन्दर काखमा भेडाहरूको चरन, भेडाहरूको सुन्दरता, धुवाँ धुलो केही छैन, वातावरण नै सफा स्वच्छ र हराभरा लाग्छ। साँच्चै प्रकृतिको सुन्दरता भनेको यही होला। त्यसैले त शिशिर याममा नि वसन्तको फुल फुलेको जस्तो लाग्छ। आखिर यो मनमोहक सुन्दर दृश्यलाई पनि बिदा गर्ने बेला भएछ। मान्छेको सुन्दरतामा रम्नुभन्दा प्रकृतिको सुन्दरतामा रम्नु कैयौँ गुणा आनन्द हुने रहेछ। मलाई तर यो दृश्यहरू छोडेर जाने मनै छैन। यो भिडियोमा मेरो 400 लाइक र 300 कमेन्ट टार्गेट रहेको छ। तपाईँहरूले जुन दिन मेरो भिडियोमा 400 लाइक र 300 कमेन्ट पुर्याइदिनुहुन्छ, म त्यसै दिन यसको नेक्स्ट पार्ट ल्याउने छु। योभन्दा अझ धेरै राम्रो हुनेछ नेक्स्ट पार्ट। त्यसको लागि चाहिँ तपाईँहरूले एकदमै धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। अनि ममा के कमी कमजोरी छ त्यो चाहिँ मेरो कमेन्ट बक्समा लेखिदिनुहोस्, म आउने दिनमा ताकि सुधार गर्न सकौँ। If you like this video please click subscribe. अनि तपाईँहरूले एउटा सब्सक्राइब पनि गरिदिनु। अनि यो देखिरहेको चाहिँ हाँसपोखरी धोद्रेको दृश्यहरू चाहिँ नेक्स्ट पार्टमा आउँदैछ। यसको लागि तपाईँहरूले मेरो टार्गेट पुरा गरिदिनुहोस्। Thank you so much everyone for watching my video. मैले मेरो फेसबुक इन्स्टाग्रामको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। यदि तपाईँहरूलाई मसित केही कुराहरू सोध्नु मन पर्यो, केही कुराहरू गर्नु मन परेको छ भने चाहिँ मेरो फेसबुक इन्स्टाग्राममा म्यासेज गर्नु सक्नुहुन्छ। Live your life, live your dream. Once again thank you so much everyone for watching my video. And कोभिडको तेस्रो भेरिएन्ट्स आइरहेको छ। Stay safe guys, take care.